हुन्छ, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, अभिवादन अनि सालोम। अनि म आशा गर्दछु तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। अनि यहाँ सबैजनालाई आजको सङ्गतिमा म स्वागत गर्न चाहन्छु मण्डली परिवार। अनि विशेष गरेर यो सुरुको प्रार्थना गर्ने समय अनि अवसर दिनुहुने हाम्रो पास्टर बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। हामी परमेश्वरसँग अनि अगुवाई माग्नेछौँ। हामी सबैजना सहभागी हुनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु येशू, हामी तपाईँको चरणमा फेरि पनि हामी झुकी आउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई अनि हप्ता दिन पश्चात फेरि पनि तपाईँ परमेश्वरको चरणमा हामीलाई अनि बोलाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हप्ता दिनसम्म तपाईँ परमेश्वरको निगरानी सुरक्षा हामीलाई दिनुभयो अनि आजको सुन्दर दिन दिनुभयो। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र फेरि पनि यो सुन्दर समयमा हामी प्रभु सङ्गतिमा भेला भएका छौँ। अनि जो जतिजना हामी भेला भएका छौँ, हे परमेश्वर, अनि आजको सङ्गतिमा प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। आजको सेवा सङ्गतिमा अनि जतिजना आउँदै हुनुहुन्छ प्रभु, अनि जोडिँदै हुनुहुन्छ प्रभु, अनि तपाईँ परमेश्वरले अनि उहाँलाई अनि जोडिने हृदयहरू दिनुहोस्। प्रत्येकको इन्टरनेटहरूमा तपाईँ परमेश्वर स्वयं रहिकन काम गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। हे परमेश्वर, आजको सङ्गतिलाई तपाईँ परमेश्वरले सुरुदेखि अन्तिमसम्म सहायता गर्नुहोस्। हामी तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मा, हामी तपाईँको भरपुरी अनि तपाईँ परमेश्वरको उपस्थिति हामी माग्दछौँ। तपाईँ परमेश्वरले हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा, हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशू, अनि प्रशंसा लिड गर्नुहुने तपाईँको दासहरूमा तपाईँ स्वयं रहनुहोस् भनिकन म प्रार्थना गर्दछु। र वचन ल्याउनुहुने तपाईँको दास छोरामा तपाईँ रहनुहोस्। तपाईँ पवित्र आत्मा स्वयं रहनुहोस्। हामी सुन्ने अनि सुनाउने दुवैको पक्षमा तपाईँ रहनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, आजको सङ्गतिलाई सुरुको प्रार्थना तपाईँको हातमा राख्दछौँ। बाँकी समय हर कुराहरू तपाईँको हातमा राख्दछौँ। आशिष र अनुग्रह माग्दछौँ येशू प्रभुको उच्च पवित्र नाममा, आमेन। जय मसीह।
जय मसीह। उपस्थित मण्डली सबैजना, अनि यस समय हामी आजको आराधना सङ्गतिलाई हामी सुरु गर्नेछौँ। अनि केही गीत गाइकन हाम्रो परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। हालेलुया।
तुरै फुक्छ आकाशैमा, आकाशैमा लौ येशू आउनेछन्। तुरै फुक्छ आकाशैमा, आकाशैमा लौ येशू आउनेछन्। संसारभरि पापको भारी शैतान है रमायो। संसारभरि पापको भारी शैतान है रमायो। यो मनमा कसले चेतावनी देला, पछुताउँदैनन् कोही विश्वासीहरू मरे तापनि बौरेर उठ्नेछन्। विश्वासीहरू मरे तापनि बौरेर उठ्नेछन्। जसले उनीमाथि विश्वास गर्दछन्, पाउनेछ जीवन। येशू आउनेछन् बादलैमा, बादलैमा, हामीलाई लिनलाई, हामीलाई लिनलाई। तुरही फुक्छ आकाशैमा, आकाशैमा, लौ येशू आउनेछन्। तुरही फुक्छ आकाशैमा, आकाशैमा, लौ येशू आउनेछन्।
आउनुहोस् मण्डली सबैजना, यस समय हाम्रो परमेश्वरलाई हामी प्रशंसा चढाउनेछौँ। हाम्रो सारा हृदयले हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अनि भजन सङ्ग्रहको केही खण्डहरू हेरिकन आजको हामी परमेश्वरको आराधना हामी गर्नेछौँ यस समय। अनि मैले लिएको छु भजन सङ्ग्रह 117 अध्याय अनि परमप्रभुको स्तुति। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। हालेलुया। अनि यस समय अनि भजन सङ्ग्रहले भने जस्तै हामी सबै जातिका मानिसहरू मिलिकन अनि हामी परमेश्वरलाई हामी प्रशंसा आराधना चढाउनेछौँ यस समय। आउनुहोस् सबैजना एउटै हृदय एउटै मन भइकन हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। हालेलुया।
आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै अघि येशू, तिम्रै अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ, जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ, टुटेको हृदय जोड्नु हो, बन्धन सब फुकाउनु हो, अन्धकार हटाउनु हो। होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा, होसाना, मारानाथा। जसै तपाईँमा साह्रै खुसी हुन्छु, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छु, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल खन्याउनु हो,
धन्यवाद प्रभु, तपाईँ कति महान हुनुहुन्छ प्रभु, जिउँदो, दयालु, जीवित प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको पवित्र आत्मा प्रभु हरेकको जीवनमा तपाईँले हाल्नुभएको छ। ओ प्रभु, तपाईँ पवित्र आत्मा प्रभु, हाम्रो शिर झुकाउँदछ प्रभु, हाम्रो हातहरू उचाल्दछ प्रभु। यस महान प्रभु तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो शिर झुकाउँदछ प्रभु, हामी घुँडाहरू टेकिकन प्रभु हाम्रो शिरलाई निहुराउँदछ प्रभु तपाईँ प्रभु, किनकि प्रभु तपाईँ जिउँदो प्रभु तपाईँ हुनुहुन्छ, महान प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले तपाईँको छोराहरू, तपाईँको मण्डलीहरू, तपाईँको छोरीहरू जस्तो अवस्था भए तापनि प्रभु तपाईँको महिमा गर्नको निम्ति प्रभु तपाईँले सहायता तपाईँले गर्नुभएको छ प्रभु। जस्तो अवस्था भए तापनि प्रभु तपाईँको छोरीहरूले, तपाईँको छोराहरूले, तपाईँको मण्डलीहरूले तपाईँको प्रशंसा चढाएको छ। तपाईँको त्यो स्वर्गमा त्यो प्रशंसा गुन्जायमान भएको होस् प्रभु, हामी विश्वास गर्दछौँ प्रभु। तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई प्रेम, तपाईँको आनन्द प्रभु तपाईँले दिनुभएको छ प्रभु। तपाईँको त्यो प्रेम प्रभु तपाईँ स्वर्गमा हो, तपाईँको त्यो क्रुसमा प्रभु हामीलाई देखाउनु भएको छ प्रभु। तपाईँ क्रुसमा चढिकन प्रभु हाम्रो पापलाई धोइकन प्रभु, हो प्रभु, तपाईँको त्यो आलो रगत बगाइकन प्रभु हाम्रो त्यो माया प्रेम तपाईँले देखाउनु भएको छ प्रभु। हो प्रभु, विशेष गरी प्रार्थना गर्दछ प्रभु। हो प्रभु, जस्तो अवस्थामा तपाईँको छोराछोरीहरूले प्रभु तपाईँको प्रशंसा गर्दै हुनुहुन्छ, हो प्रभु, उहाँहरू अहिले दुःख बिमार जस्तो अवस्थामा प्रभु हुनुहुन्छ प्रभु, यस समय प्रशंसा गर्दै गर्दाखेरि प्रभु तपाईँले चङ्गाई प्रभु तपाईँले गर्नुभएको छ भन्ने हामी घोषणा गर्दछौँ यस समय प्रभु। हालेलुया प्रभु, तपाईँ महान प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँले सुन्दर यो साथको समयमा प्रभु तपाईँको प्रशंसा आराधना गर्ने यो मौका अवसर तपाईँले जुटाउनु भएको छ प्रभु। यस समयमा प्रभु तपाईँको छोराहरूले जस्तो अवस्था भए तापनि प्रभु तपाईँको प्रशंसा आराधना चढाएको छ, त्यो प्रशंसा आराधना स्वर्गमा गुन्जायमान भएको होस् प्रभु। ओ प्रभु, आजको वर्सिपको आराधनाको समय तपाईँको हातमा राख्दछौँ जीवित येशू ख्रीष्टको नाममा, आमेन।
यहाँहरूलाई सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि प्रभुको अनुग्रहले, प्रभुको कृपाले हामी सबैजना हप्ताभरि कामकाजबाट हरेक क्षेत्रबाट प्रभुले सुरक्षा दिनुभएको छ। अनि प्रभुलाई महिमा भएको होस्, प्रशंसा भएको होस्। आउनुहोस् यो समय सबैजना चाहिँ आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ अनि वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि प्रभुसँग हामी अगुवाई मागौँ अनि भेटीको निम्ति पनि अनि वचनको निम्ति। आउनुहोस् सबैजना हामी यो समय हामी प्रार्थना गर्नेछौँ, प्रभुसँग हामी अगुवाई माग्नेछौँ वचनको निम्ति अनि भेटीको निम्ति। हामी भेटी सबैजना आफ्नो ठाउँबाट हामी राख्नेछौँ। अनि यो जुन अहिले हामी 15 रिङ्गेट हाल्छौँ नि त्यो समयमा हाल्न सक्नुहुन्छ या महिनामा हाल्न सक्नुहुन्छ एडिन सरको एकाउन्टमा, अब उहाँबाट चाहिँ हुन्छ, किनभने अहिले यो समयमा हामी भेट्न सक्दैनौँ। त्यही भएको कारणले आउनुहोस् हामी सबै कुराबाट प्रभुलाई महिमा अनि प्रशंसा होस्। अनि हामी यो समय आउनुहोस् हामी प्रार्थना गरौँ भेटीको अनि दशांशको अनि वचनको निम्ति। स्वर्गमा बस्ने पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर समय सुन्दर दिनको लागि प्रभु। जसरी हामी आज यो सङ्गतिमा तपाईँले सहायता गर्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु। हामी तपाईँलाई विशेष म भेटीको निम्ति प्रार्थना गर्नेछु प्रभु। जसले प्रभु भेटी हाल्नेछ उहाँको घर परिवारमा हरेक क्षेत्रमा तपाईँले सुरक्षा दिनुहोस् र आशिष खन्याउनुहोस् प्रभु। अनि उहाँहरूको हृदय र मन दिनुहोस् तपाईँको प्रभु त्यो भेटी हाल्नको निम्ति। अनि प्रभु म प्रार्थना गर्नेछु जसले प्रभु भेटी हाल्छ उहाँको घर परिवारमा सुरक्षा र आशिष खन्याउनुहोस्। अनि प्रभु उहाँहरूको मन र हृदय दिनुहोस् तपाईँको निम्ति, तपाईँको महिमा र प्रशंसाको निम्ति उहाँहरूको हृदय र मुठी खोल्ने यस्तो हृदय दिनुहोस् प्रभु। तपाईँ पवित्र आत्माद्वारा बोल्नुहोस् र सिकाउनुहोस् उहाँहरूलाई सबैजनालाई। अनि प्रत्येक महिनाको जुन दशांश भेटी अनि प्रेम भेटी हुन्छ प्रभु, इच्छा भेटीहरू हुन्छ, अनि सबै कुरा दिनको निम्ति प्रभु उहाँहरूको हृदय खोलिदिनुहोस् भन्ने म प्रार्थना गर्नेछु। धन्यवाद छ जसले यो भेटी छन्, उहाँको कामकाज हरेक क्षेत्रमा तपाईँले सुरक्षा र आशिष खन्याउनुहोस्। अनि परमेश्वर पिता, म प्रार्थना गर्नेछौँ यो भेटीद्वारा जसले खाना पाएको छैन, दुःखमा छ, समस्यामा छ, यो भेटीद्वारा काम गर्नुहोस् प्रभु। अनि धन्यवाद छ प्रभु, यो सम्पूर्ण भेटी तपाईँको चरणमा र तपाईँ अनुग्रह र यो लिनुहोस् भन्ने म प्रार्थना गर्नेछु। धन्यवाद छ महान परमेश्वर पिता, यो आजको वचनको निम्ति म प्रार्थना गर्नेछु। प्रभु, आजको वचन लिएर आउने दास छोरा तपाईँ उहाँको जीवनमा तपाईँ स्वयं बोल्नुहोस्, त तपाईँ आफै स्वयं उहाँको जीवनमा बोल्नुहोस् भन्ने म प्रार्थना गर्नेछु। प्रभु, उहाँ बोल्नुहुन्छ तर उहाँको हृदयमा, उहाँको ओठ जिब्रोमा तपाईँ स्वयं भएर बोल्नुहोस्। धन्यवाद छ महान परमेश्वर पिता, आजको वचनद्वारा हाम्रो जीवन अनि सबै जतिजना अनलाइनमा, जतिजना हामी सङ्गतिमा बसेका छौँ, सबै आशिषमा भएको होस् प्रभु। त्यो वचन सुनेर होइन पालन गर्न सकौँ, व्यवहारमा उतार्न सकौँ, त्यस्तो हृदय र मन दिनुहोस् भन्ने म प्रार्थना गर्नेछु। धन्यवाद छ महान परमेश्वर पिता, आजको वचन तपाईँको हातमा राख्छु प्रभु। उहाँ लिएर आउँदै हुनुहुन्छ प्रभु वचन, अनि त्यो वचनद्वारा हामीले नयाँ जीवन, नयाँ उमङ्ग, नयाँ आशा हामी पाउन सकौँ भन्ने म प्रार्थना गर्नेछु। धन्यवाद छ महान परमेश्वर पिता, यो सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ र प्रभु वचनको बाँकी भागहरू जति पनि भागहरू छन् तपाईँको हातमा राख्छु, तपाईँ लिनुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। जसले वचन लिएर आउनुहुन्छ उहाँको हृदयमा तपाईँ स्वयं बोल्नुहोस्। हो प्रभु, उहाँको ओठ जिब्रोमा तपाईँ स्वयं भएर बोल्नुहोस्। धन्यवाद छ महान परमेश्वर पिता, यो सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै चलाउनुहोस्। पिता, पुत्र अनि पवित्र आत्माद्वारा काम गर्नुहोस्। धन्यवाद छ आजको दिन, आजको समय तपाईँकै हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। जय मसीह, यहाँहरूलाई सबैजनालाई जय मसीह। अनि सन्चै आरामै हुनुहुन्छ। आउनुहोस्, यो समय फेरि हामी वचनतर्फ जानेछौँ अनि वचनको निम्ति हाम्रो वक्ता हुनुहुन्छ अनि यो समय उहाँलाई दिनेछौँ। हुन्छ, जय मसीह, जय मसीह सबैजनालाई जय मसीह।
हालेलुया। हाम्रो महान परमेश्वर प्रभु येशू ख्रीष्टलाई म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण प्रभुका जनहरू जो जतिले DUMC Nepali online सङ्गति हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिइरहनु भएको छ। किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ अनि तपाईँ र मलाई अति धेरै प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो परमेश्वरलाई जय जयकार भएको होस्, उहाँलाई महिमा भएको होस्, उहाँलाई प्रशंसा भएको होस् र उहाँलाई आराधना भएको होस्। आमेन। परमेश्वर यो समय हाम्रो माझमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ। तपाईँको उपस्थितिमा, तपाईँको नजिकै, तपाईँको हृदयमा परमेश्वरले बास गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि आउनुहोस्, यो समय हाम्रो परमेश्वरलाई हामी सारा हृदयबाट नै उहाँलाई धन्यवाद दिनेछौँ र विशेष गरेर यो समय हामी परमेश्वरको वचनतर्फ जानेछौँ। परमेश्वरको वचनले आज तपाईँ र मलाई के भन्नुहुन्छ, के भन्नुहुनेछ, त्यो कुराहरूलाई हामी ख्याल गर्नेछौँ। आमेन। अनि परमेश्वरको वचन अनुसार हामी जिउनेछौँ। त्यसै कारणले गर्दाखेरि यी दिनहरूमा हामीले चाहिँ विशेष गरेर येशू ख्रीष्टले गर्नुभएको त्यो अचम्मको कार्यहरू हेरिरहेका छौँ, मिराकल्सहरूलाई हेरिरहेका छौँ र हामीले तीनवटा मिराकलहरू चाहिँ हेरिसकेका छौँ। अनि त्यसमा चाहिँ विशेष गरेर पहिलो मिराकल के थियो भन्दाखेरि काना नगरमा प्रभु येशू ख्रीष्टले के गर्नुभएको थियो? पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभएको थियो। भनेदेखि दोस्रोमा उच्च अधिकारीको छोरालाई उहाँले के गर्नुभएको थियो? निको बनाउनु भएको थियो। भनेदेखि तेस्रोमा जलकुण्डमा एकजना पक्षघातीलाई प्रभु येशू ख्रीष्टले के गर्नुभएको थियो? निको बनाउनु भएको थियो। भनेदेखि आज हामी प्रभु येशू ख्रीष्टले 5000 मानिसहरूलाई खुवाउनु भएको यो महान आश्चर्य कार्यलाई हामी हेर्नेछौँ। के तपाईँहरू तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने र एक्साइटेड हुनुहुन्छ भने आउनुहोस्, हामी सबैजना मिलेर यूहन्ना 6 अध्यायको 1 देखि 15 पद पढ्नेछौँ अनि यहाँ प्रभु येशू ख्रीष्टले गर्नुभएको यो आश्चर्य कर्मलाई हेर्नेछौँ। तपाईँहरू सबैजनाले ओठ मुख खोलेर स्क्रिनमा हेरेर तपाईँले के गर्न सक्नुहुन्छ? पढ्न सक्नुहुन्छ है। आउनुहोस्, हामी सबैजना एकसाथ पढ्नेछौँ। यी कुरापछि येशू गालील अर्थात् तिबेरियास समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिकै थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनका निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एकजना ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाऊ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुलेर 12 डाला भरे। यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। तिनीहरू आएर उहाँलाई बल जफतीसँग लगी राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, धन्यवाद छ यो वचन खण्डको लागि जुन तपाईँले आज हामीलाई दिनुभएको छ र यो वचन हामी हेर्नेछौँ र यो वचनद्वारा आज तपाईँले हाम्रो माझमा के बोल्नुहुनेछ त्यो कुराहरू बोल्नुहोस् भन्ने प्रार्थना गर्छु। पवित्र आत्मा, तपाईँ हामीसँग हुनुहोस् र सहायता गर्नुहोस्। यो वचनलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै आशिष चाहन्छु। हामी सबैलाई माया गर्नुहुने येशू प्रभुको चने पवित्र नाउँमा, आमेन। प्रभुलाई धन्यवाद भएको होस् र यो वचनबाट परमेश्वरलाई महिमा भएको होस्। प्रिय मित्रहरू, तपाईहरूलाई थाहा छ प्रभु येशू ख्रीष्टका चेला यूहन्नाले यो पुस्तकमा विशेष गरेर येशू ख्रीष्टले गर्नुभएको यो आश्चर्य कर्मलाई चाहिँ उल्लेख गर्नुभएको छ र यो आश्चर्य कर्मलाई मत्ती, मर्कुस, लुकाको पुस्तकमा पनि के गरेको छ भन्दाखेरि लेखिएको छ। अनि विशेष गरेर यो चारजनाले यो घटनालाई चाहिँ एकैसाथ लेखेको छ र उनीहरूको स्टोरी एकै प्रकारको छ, जसले गर्दाखेरि हामी थाहा गर्न सक्छौँ कि यो चाहिँ वास्तविक घटना हो, यो कुनै बनावटी कुरा होइन र यो चाहिँ वास्तविक कुरा हो भनेर चाहिँ हामी थाहा गर्न सक्छौँ र यो घटना चाहिँ सत्य छ भनेर हामी थाहा गर्न सक्छौँ। त्यसै कारणले यहाँनिर प्रभु येशू ख्रीष्टले एउटा आश्चर्य कर्म गर्नुभएको छ। येशूले 5000 जनालाई त्यहाँनिर चाहिँ खुवाउनु भएको घटनालाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। प्रिय मित्रहरू, जब प्रभु येशू ख्रीष्टले तेस्रो मिराकल गर्नु भएर उहाँले चाहिँ मानिसहरूलाई चाहिँ सुसन्देश दिँदै हुनुहुन्थ्यो, अब मानिसहरूलाई उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो कि तिमीहरूले पर्खेका जुन मसीह छ त्यो मसीह चाहिँ म नै हुँ, म नै तिमीहरूलाई उद्धार दिनेछु, म नै तिमीहरूलाई पिता कहाँ लिएर जानेछु, म नै परमेश्वरको पुत्र हुँ, ममा विश्वास गर्यो भने तिमीहरूले उद्धार पाउनेछौ भनेर उहाँले जसरी प्रचार गर्दै हुनुहुन्थ्यो अनि त्यहाँका मानिसहरूले यो कुरालाई चाहिँ विश्वास गरेको थिएन। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि न्यायको दिनमा चाहिँ तिमीहरूको न्याय चाहिँ मोशाले गर्नेछ भनेर भन्नुभएको छ। कारण मोशालाई तिमीहरूले विश्वास गरेको भए मलाई पनि विश्वास गर्ने थियो, किनकि मोशाले जुन पुस्तकमा लेखेका घटनाहरू छन्, जुन मोशाले लेखेका कुराहरू छन्, व्यवस्थाको पुस्तकमा लेखेका छन्, ती सबै कुराहरू चाहिँ मेरो विषयमा लेखेका छन् भनेर त्यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो। तर ती मानिसहरूले त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकेन र विश्वास गरेनन्। त्यसै कारणले गर्दाखेरि यहाँनिर प्रभु येशू ख्रीष्टले यो अर्को एउटा आश्चर्य कार्य पनि गर्नुभएको छ, ताकि तिनीहरूले प्रभु येशू ख्रीष्टलाई मसीह हुनुहुन्छ भनेर के गरोस्, विश्वास गर्न सकोस् भनेर। यहाँनिर 2 पदमा आएपछि त्यहाँनिर यसरी लेखेको छ, अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए भनेर भन्दछ। प्रिय मित्रहरू, यहाँनिर यो ठुलो भिड भनेको कतिजना थिए भन्दाखेरि यहाँनिर बाइबलमा रेकर्डेड 5000 पुरुषहरू भनिएको छ। अनि ती 5000 पुरुषहरू चाहिँ को थिए भन्दाखेरि तिनीहरू चाहिँ 30 वर्षभन्दा माथिका मानिसहरू थिए। 30 वर्षभन्दा माथिका पुरुषहरूको जनगणना गरिएको थियो। त्यसै कारणले गर्दाखेरि यहाँनिर करिब करिब आइमेहरूलाई र बालबालिकालाई पनि गन्ने हो भने यहाँनिर करिब 15,000 मानिसहरू छन् भनेर बाइबलविदहरूले बताउँदछ। अनि यति धेरै ठुलो भिड चाहिँ यहाँनिर आएको छ प्रभु येशूको ख्रीष्टको पछि। किन आएका थिए भन्दाखेरि तिनीहरूले चाहिँ चिन्हहरू देखेका थिए, तिनीहरूले रोगी बिमारीहरू चङ्गाई भएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको पछि आएका थिए। उनीहरूले भरपेट खान पाएका कारणले गर्दाखेरि उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको पछि आएको कुराहरू हामी थाहा पाउँछौँ। वास्तवमा यी भिडहरू प्रभु येशू ख्रीष्टलाई चिनेर आएका थिएनन्। उहाँ नै मसीह हुनुहुन्छ, उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँले नै तपाईँ र मलाई उद्धार र मुक्ति दिनुहुन्छ भनेर उनीहरूले विश्वास गरेर आएका थिएनन् प्रिय मित्रहरू। तर तिनीहरू चाहिँ किन आएका थिए भन्दाखेरि आश्चर्य कर्महरू हेर्नका लागि आएका थिए है। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज धेरै मानिसहरू, तपाईँ र म पनि धेरै मानिसहरू चाहिँ प्रभुमा आउँछन् अनि उनीहरू रोग निको भएको कारणले गर्दाखेरि आउँछन्, फाइदा हुने कुराहरूले गर्दाखेरि आउँछन्, अनि उनीहरू चाहिँ पैसा दिन्छ भनेर आउँछन्, अनि उनीहरू म्युजिकहरू सिक्न पाइन्छ कि भनेर आउँछन्। विभिन्न आशाले मानिसहरू ख्रीष्टमा आएका हुन्छन् है, विभिन्न आशाले मानिसहरू ख्रीष्टमा आएका हुन्छन्। तर मेरो प्रश्न चाहिँ तपाईँको लागि, तपाईँ जुनसुकै आशाले ख्रीष्टमा आउनु भए तापनि के तपाईँले ख्रीष्टलाई चिन्नु भएको छ? के तपाईँले ख्रीष्टलाई जान्नु भएको छ? के तपाईँले ख्रीष्टलाई आफ्नो हृदयमा राख्नु भएको छ? के तपाईँले ख्रीष्टको आज्ञा पालन गर्नुभएको छ? हो, यो प्रश्नको उत्तर चाहिँ आज तपाईँ र मैले हाम्रो हृदयमा थाहा गर्नुपर्छ प्रिय मित्रहरू, थाहा गर्नुपर्छ। यदि तपाईँ चङ्गाइको लागि आउनुभएको छ भने जब तपाईँले चङ्गाइ पाउनुहुन्छ तपाईँ ख्रीष्टबाट फेरि फर्किनुहुनेछ, टाढा जानुहुनेछ। जब तपाईँले पैसा पाउँछ भन्ने आशाले आउँदै हुनुहुन्छ भने तपाईँले जब पैसा पाउनुहुन्न तपाईँ चाहिँ ख्रीष्टबाट फर्किनुहुनेछ। यदि तपाईँले म्युजिक सिक्ने आशामा आउँदै हुनुहुन्छ र यदि तपाईँले सिक्नु भएन भने तपाईँ फर्केर जानुहुनेछ। तर ख्रीष्टमा तपाईँ निरन्तर निरन्तर अगाडि बढ्नको लागि र हाम्रो विश्वासलाई अनन्तसम्म नै स्थिर राख्नको लागि चाहिँ you have to know Christ. तपाईँले ख्रीष्टलाई जानेको हुनुपर्छ, तपाईँले उहाँलाई चिनेको हुनुपर्छ, तपाईँले उहाँलाई हृदयमा राखेको हुनुपर्छ, अनि मात्र तपाईँले चाहिँ ख्रीष्टलाई चाहिँ अनन्त अनन्तसम्म चाहिँ पछ्याउन सक्नुहुन्छ। आमेन, हालेलुया। धेरै मानिसहरू ख्रीष्टमा विश्वास गर्नुको कारण उनीहरूको दुःख कष्टबाट छुटकारा पाइन्छ भनेर हो। अनि तपाईँ र मैले चाहिँ दुःख र कष्टबाट छुटकारा पाउनका लागि मात्र होइन, तपाईँ र मैले यदि ख्रीष्टलाई विश्वास गर्न चाहन्छौँ भने, पछ्याउन चाहन्छौँ भनेदेखि हामीले चाहिँ एकदमै साधारण तरिकाले पनि ख्रीष्टलाई पछ्याउन सक्छौँ, विश्वास गर्न सक्छौँ। प्रिय मित्रहरू, मैले मेरो जीवनमा जतिखेर प्रभु येशू ख्रीष्टलाई पाएँ, मेरो जीवनमा त्यस्तो कुनै खाले ठुलो घटनाहरू घटेको थिएन। सिर्फ मैले प्रभुको ट्र्याक्स पाएँ, त्यसलाई मैले पढेँ, मलाई एकदमै राम्रो लाग्यो। अनि त्यसपछि गएर केही पास्टरहरू आउनुभयो र उहाँहरूले सुसमाचारहरू सुनाउनु भयो, अनि मलाई एकदमै मन पर्यो। अनि त्यो कुराले गर्दाखेरि म ख्रीष्टमा बिलिभर्स भएँ, जहाँ एकदमै समानताको कुराहरू थिए, जहाँ आनन्दका कुराहरू थिए, जहाँ धनी गरिब उच्च नीच भन्ने कुराहरू थिएन, एकदमै समानताको कुराहरू थिए र उहाँहरूको व्यवहारहरू पनि त्यस्तै किसिमका थिए। अनि जसले गर्दाखेरि चाहिँ आज प्रभुले मलाई उहाँको चरणमा चुन्नुभयो। अनि मैले चाहिँ परमेश्वरलाई विश्वास गरेँ ताकि मैले उहाँलाई चिनेँ, उहाँलाई विश्वास गरेँ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि हो, हामी विभिन्न तरिकाले हामी ख्रीष्टमा आउँछौँ, तर हाम्रो विश्वास चाहिँ येशूमा हुनुपर्छ, तर हाम्रो हेराइ चाहिँ येशूमा हुनुपर्छ। तर हामीले येशू ख्रीष्टलाई जान्यौँ भने चाहिँ हामीले कहिले पनि उहाँलाई त्याग्ने छैनौँ। आमेन। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ ख्रीष्टमा निरन्तर अगाडि बढाउनुपर्छ। अनि यहाँनिरका भिडहरू, यी भिडहरू चाहिँ ख्रीष्टको पछि आएका थिए, तर ख्रीष्टलाई उनीहरूले चिनेका थिएनन्, जानेका थिएनन्। त्यसै कारणले जतिखेर येशू ख्रीष्ट क्रुसमा जानुभयो, यो सबै भिडहरू चाहिँ येशू ख्रीष्टलाई त्यागेको छ। यी सबै भिडहरूले नै येशू ख्रीष्टलाई क्रुसमा टाँग्नुपर्छ भनेर चाहिँ चिच्याएको छ उनीहरू, हैन? येशू ख्रीष्टलाई मार्नुपर्छ भनेर उनीहरू चिच्याएको छ, तर येशू ख्रीष्टलाई साथ दिने त्यहाँ कोही पनि थिएन यी भिडहरू। त्यसै कारणले यी भिडहरू चाहिँ सिर्फ येशू ख्रीष्टलाई मसीह नै हुनुहुन्छ भनेर विश्वास गरेर आएका थिएनन्, तर यिनीहरू चाहिँ उहाँले गर्नुभएको त्यो आश्चर्य कर्म र रोग बिमारीहरूलाई चङ्गाइ गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेर चाहिँ यतिका ठुला भिडहरू चाहिँ येशूको पछि लागेका थिए। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, परमेश्वरले तपाईलाई चाहिँ आमाको गर्भमा हुँदा नै चुज गरिसक्नु भएको छ, छानिसक्नु भएको छ। त्यसै कारणले तपाईँले त्यो दुःख र कष्टलाई चाहिँ नपर्खनुहोस् र आज नै ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस्, आफ्नो हृदयमा राख्नुहोस् र ख्रीष्टलाई जानेर पछ्याउनुहोस्। अनि परमेश्वरले तपाईँको जीवनमा मिराकल्स गर्नुहुनेछ, अचम्मको काम गर्नुहुनेछ। आमेन। प्रिय मित्रहरू, तपाईँ र म चाहिँ भिडलाई पछ्याउने होइन, तर हामीले चाहिँ येशू ख्रीष्टलाई चिन्ने र येशू ख्रीष्टलाई पछ्याउने हुनुपर्छ। आमेन, हालेलुया। यहाँनिर यूहन्ना 5 देखि 6-7 पदमा यहाँनिर के भन्दछ? तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनका निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? अनि उहाँले तिनलाई जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन भनेर भन्दछ। प्रिय मित्रहरू, यहाँ चाहिँ फिलिपले चाहिँ पैसालाई हेरेको छ, पैसा गनेको छ। यहाँ त हजारौँ मानिसहरू होइन, 5000 15,000 मानिसहरू त्यहाँ वरिपरि आइराखेका छन्। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि यिनीहरूलाई चाहिँ तिमीहरूले खाना देऊ भनेर। अनि फिलिप चाहिँ पैसा गन्न थाल्छ। अनि त्यहाँनिर पैसा गन्दाखेरि चाहिँ कति छ भन्दाखेरि 200 दिनार चाहिँ उनीहरूसँग हुन्छ। 200 चाँदीका सिक्का भनेको चाहिँ एक दिनको काम बराबर उनीहरूले चाहिँ एक सिक्का पाउँथ्यो होइन, एक दिनार पाउँथ्यो। अनि त्यो 200 चाँदीका सिक्काहरू भनेको चाहिँ करिब 7 महिनाको तलब हो, 7 महिनाको तलब हो। र त्यो 7 महिनाको तलब चाहिँ उनीहरूसँग थिए। तर त्यहाँनिर चाहिँ 15,000 भन्दा बढी मानिसहरू भएको कारणले गर्दाखेरि त्यो पैसाले उनीहरूले किनेर खुवाउन सक्ने सम्भावना थिएन। त्यसै कारणले गर्दा फिलिप चाहिँ एकदमै आत्तिएको छ, ओहो प्रभु, हामीसँग त पैसा पुग्दैन, पैसा छैन, हामीले कसरी अब उसलाई चाहिँ यी भिडहरूलाई चाहिँ खुवाउन सक्छौँ त भनेर ऊ चाहिँ यहाँनिर आत्तिएको छ। प्रिय मित्रहरू, जब तपाईँ र मैले हाम्रो सोर्सेसहरूमा, जब तपाईँ र मसँग भएका कुराहरूमा, जब तपाईँ र मैले हाम्रो मनलाई लगाउँछौँ भनेदेखि प्रिय मित्रहरू, हामीले केही गर्न सक्दैनौँ। किनकि तपाईँ र ममा भएका सीमित स्रोतहरूले हामीले त्यो आश्चर्य र उदेकका कुराहरूलाई हामीले कल्पना गर्न सक्दैनौँ है, सक्दैनौँ। त्यसै कारणले गर्दा तपाईँ र मसँग भएका, जब तपाईँ र मसँग भएका कुराहरूमा हामी भर पर्छौँ नि प्रिय मित्रहरू, हामी के हुन्छौँ? निराशा हुन्छौँ हैन, म सक्दिनँ भन्ने हुन्छ, मैले गर्न सक्दिनँ भन्ने हुन्छ हैन। धेरैजना मानिसहरू यही सोच्ने गर्दछ कि ओ यति पैसाले के गर्ने, यति तलबले के गर्ने, मैले त केही गर्नै सक्दैन भनेर भनिराखेको हुन्छ। अनि कसैले भन्छ ममा केही त्यस्तो गुणै छैन जसले गर्दाखेरि म अगाडि बढ्न सक्छु भनेर भनिरहेको हुन्छ। कतिले सोचिरहेको हुन्छ म एकदमै कमजोर छु अनि मैले केही गर्न सक्दिनँ भनेर सोचिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि जब हामी सोच्छौँ कि म कमजोर छु भनेर, परमेश्वरले भन्नुहुन्छ म तँलाई बलियो तुल्याउनेछु। जब हामी सोच्छौँ म निराशामा छु भनेर, अनि परमेश्वरले भन्नुहुन्छ कि म तिमीलाई आशा दिनेछु भनेर। जब हामी सोच्छौँ कि म चाहिँ अशान्तिमा छु भनेर, अनि परमेश्वरले भन्नुहुन्छ कि म तिमीलाई शान्ति दिनेछु भनेर। अनि जब हामी सोच्छौँ कि म चाहिँ एक्लो छु भनेर, अनि परमेश्वरले भन्नुहुन्छ म तेरो साथमा छु भनेर। आमेन, हालेलुया। अनि जब हामी सोच्छौँ कि म गरिब छु भनेर, परमेश्वरले भन्नुहुन्छ म तँलाई चाहिँ धनी तुल्याउने छु भनेर। हेर्नुहोस् त, परमेश्वरको प्रेम कति छ तपाईँ र ममा, परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ। यहाँनिर फिलिपले के गरे? फिलिपले आफ्नो सोर्सेसहरूलाई मात्र उसले ध्यान दिए, उसले ख्रीष्टलाई ध्यान दिएन। त्यसै कारणले गर्दाखेरि ऊ चाहिँ निराशमा छन्, चिन्तामा छन्। ओहो प्रभु, हामीले यति धेरै खुवाउन सक्दैन भनेर भन्दैछन् भनेदेखि जब तपाईँ र मैले ख्रीष्टलाई हाम्रो ध्यान आकर्षण गर्छौँ, ख्रीष्टलाई हेरेर हेर्छौँ र हामीसँग भएका थोरै चिजलाई नै हामीले ख्रीष्टलाई दिन्छौँ भने उहाँले चाहिँ त्यसलाई चाहिँ मल्टिप्लाई गर्नुहुनेछ, उहाँले त्यसलाई वृद्धि गर्नुहुनेछ, उहाँले त्यसलाई चाहिँ अझै धेरै बनाउनुहुनेछ र तपाईँ र मेरो निराशाका कुराहरूलाई उहाँले हटाइदिनु हुनेछ। आमेन, हालेलुया। अनि त्यो काम चाहिँ परमेश्वरले गर्नुहुनेछ भनेदेखि यहाँनिर अन्द्रियासले चाहिँ केलाई हेरेको छ भन्दाखेरि अन्द्रियासले चाहिँ भिडलाई हेरेको छ। यूहन्ना 6:8-9 पदसम्ममा यहाँ के भन्दछ? उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एकजना ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? हैन? उसले कसलाई हेऱ्यो? भिडलाई हेऱ्यो। आम्मामामामा, कति धेरै मान्छे हो यहाँनिर त, हैन? एकजनासँग यहाँनिर 5 रोटी र 2 माछा त छ, अब यतिले त कसरी यति धेरै मानिसहरूलाई खुवाउन सक्छौँ, कसरी यति धेरै मानिसहरूलाई पुर्याउन सक्छौँ, हैन? ऊ एकदमै चिन्तामा छ यहाँ फेरि अर्को, हैन? ओहो, हामीले यति त पायौँ तर यतिले त के गर्न सक्छ, कसैलाई पनि पुर्याउन सक्दैन। अनि त्यो खाना चाहिँ सायद उसको आमाले, त्यो बालकको आमाले उसको लागि चाहिँ एउटा प्याक गरेर राखिदिएको हुनसक्छ, ताकि दिउँसो तिमीले खाना खानु, खाना खानु भनेर, हैन? उस एकजनालाई पुग्ने खाना थियो, तर त्यहाँनिर कतिजना मानिसहरू छन्? 15,000 जना मानिसहरू छन्। अनि ती मानिसहरूलाई चाहिँ प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूले खाना देऊ। प्रिय मित्रहरू, यहाँ प्रभु येशू ख्रीष्टका चेला अन्द्रियासले के भन्दछ भन्दाखेरि यति धेरै मानिसहरूको लागि चाहिँ यो सम्भव छैन, उसको लागि चाहिँ के छ, यो असम्भव छ, किनकि 5 रोटी र 2वटा माछाले एकजनाको पेट भर्न सक्ला, तर यति धेरै मानिसको लागि चाहिँ के गर्न सक्छ, पेट भर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि ऊ पनि के छ भन्दाखेरि अचम्भित छ। उसले सोच्छ असम्भव छ, यो हुनै नसक्ने कुरा। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, जब तपाईँ र मैले हाम्रो समस्याहरूलाई, हाम्रो प्रब्लमहरूलाई, हाम्रो सतावटहरूलाई हामीले ख्रीष्टभन्दा ठुलो देख्न थाल्छौँ नि, त्यसपछि चाहिँ प्रिय मित्रहरू हामी निराशामा जान्छौँ, हाम्रो जीवनमा परिवर्तन आउँदैन, हामीले केही गर्न सक्दैनौँ, किनकि हाम्रो समस्यालाई हामीले पहाड बनाइराखेका हुन्छौँ, यदि एकदमै ठुलो बनाइराखेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो सल्युसन, तपाईँ र मेरो समस्याको सल्युसन चाहिँ कहाँनिर छ त भन्दाखेरि त्यो चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि ख्रीष्टलाई नै यदि तपाईँ र मैले त्याग्यौँ भने, ख्रीष्टलाई नै तपाईँ र मैले चाहिँ बिर्स्यौँ भनेदेखि चाहिँ तपाईँ र मेरो समस्याको सोल्युसन हुन सक्दैन प्रिय मित्रहरू। त्यसै कारणले तपाईँ र मैले चाहिँ ख्रीष्टलाई पछ्याउनुपर्छ, ख्रीष्टलाई हेर्नुपर्छ, ख्रीष्टलाई तपाईँ र मैले हेरेर हिँड्नुपर्छ। तपाईँलाई थाहा छ, जतिखेर पत्रुस पानीमाथि हाम फालेर येशू ख्रीष्टलाई हेरेर ऊ हिँडिरहेको थियो, पानीमाथि दगुरिरहेको थियो, अनि त्यो समयमा ऊ मजाले हिँडिरहेको थियो। तर जब उसले चाहिँ वरिपरि त्यो पानीलाई हेर्न थाल्यो, अनि उसले थाहा गर्यो कि ओहो, म त पानीमाथि पो हिँडिरहेको रहेछु भनेर। अनि त्यही समयमा उसले शङ्का गर्यो र ऊ चाहिँ के भयो, पानी मुनि डुब्यो। अनि प्रभु येशू ख्रीष्टले फेरि उसलाई बचाउनु भएको छ। प्रिय मित्रहरू, त्यसै कारणले गर्दा तपाईँ र मेरो समस्या हामीले ख्रीष्टलाई भन्दा ठुलो बनाउने होइन। ख्रीष्टको लागि तपाईँ र मेरो समस्या केही पनि होइन। उहाँले तपाईँ र मेरो जीवनमा चमत्कार गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको समस्यालाई उहाँले एउटा असल कुरामा परिवर्तन गर्न सक्नुहुन्छ। जसरी उहाँले पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभयो, जसरी उहाँले त्यो 38 वर्षसम्म पक्षघात रोगले निको नभएर एकदमै समस्यामा परेको व्यक्तिलाई उहाँले चङ्गाई गर्नुभयो, परमेश्वरले तपाईँ र मेरो समस्याहरूलाई पनि के गरिदिनु हुनेछ, हटाइदिनु हुनेछ। उहाँले तपाईँ र मलाई स्वतन्त्र गरिदिनु हुनेछ। त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ ख्रीष्टलाई हेरेर हिँड्नुपर्छ। आमेन। ख्रीष्टलाई हेरेर हिँड्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर यो अन्द्रियासले पनि के गरे भन्दाखेरि भिडलाई हेरे, अनि यो कुरा चाहिँ उसको लागि असम्भव थियो, असम्भव थियो। तर यहाँनिर यो ठिटो जसले 5 रोटी र 2 माछा लिएर आएको छ, उसले चाहिँ कसलाई हेऱ्यो भन्दा उसले येशूलाई हेऱ्यो। अनि येशू ख्रीष्टलाई हेरिसकेपछि उसले चाहिँ येशू ख्रीष्टलाई त्यो 5 रोटी र 2 माछा दिए। 5 रोटी र 2 माछा दिए। उसलाई केही आइडिया थिएन उहाँले के गर्नुहुन्छ होला यो रोटीले भनेर, कुनै पनि आइडिया थिएन त्यो बालकलाई। तर जस्ट उसले येशू ख्रीष्टले माग्नुभयो र उसले दिए, मतलब उसले आज्ञा पालन गर्यो र इमान्दारिताका साथ दिए। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि त्यसलाई चाहिँ उहाँले धेरै बनाउनु भयो। यो बालकले प्रभु येशू ख्रीष्टलाई हेरे, प्रभु येशू ख्रीष्टमा विश्वास गरे, उसले प्रभु येशू ख्रीष्टले गर्ने त्यो चमत्कारलाई उसले याद गरेको थियो होला सायद। त्यसै कारणले गर्दाखेरि उसले एकदमै आज्ञा पालन गरेर हैन त्यो खाना चाहिँ कसलाई दियो भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई दियो। अनि प्रभु येशू ख्रीष्टले त्यसलाई के गर्नुभयो, मल्टिप्लाई गर्नुभएको छ। प्रिय मित्रहरू, हरेक सानो सानो चिज त्यहाँ स्मल बोय भनेर भनेको छ हैन। त्यो रोटीहरू पनि एउटा सानो सानो खाले रोटीहरू हुन्, ठुल्ठुलो खाले रोटी होइन हैन। त्यो रोटीद्वारा के गरेको छ भन्दाखेरि उसले चाहिँ त्यहाँ मल्टिप्लाई गरेर आश्चर्य कर्म गरेको कुरा हामी थाहा गर्दछौँ। प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा पनि यी साना साना कुराहरूले चाहिँ धेरै फरक पार्दछ। जुन कुराले धेरै फरक पार्दछ, परमेश्वरले तपाईँ र मेरो त्यो सानो कुरालाई नै के गर्नुहुनेछ, ठुलो बनाउनु हुनेछ, धेरै बनाउनु हुनेछ। तपाईँ र ममा भएका साना कुरालाई नै यदि तपाईँ र मैले परमेश्वरलाई दियौँ भनेदेखि परमेश्वरले त्यसलाई के गर्नुहुनेछ? एकदमै धेरै बनाउनु हुनेछ। आमेन। तपाईँहरूलाई थाहा छ, मोसालाई परमेश्वरले एउटा साधारण लट्ठी दिएर, एउटा सानो लट्ठी दिएर, साधारण लट्ठी दिएर उहाँले चाहिँ मिश्र देशमा पठाउनु भयो। अनि उहाँले भन्नुहुन्छ कि त्यहाँ गएर चाहिँ तिमीले चाहिँ इजरायलीहरूलाई चाहिँ त्यो देशबाट निकालेर लिएर आऊ र दुध र मह बग्ने देशमा लिएर जाऊ, अनि मैले प्रतिज्ञा गरेको कुराहरू चाहिँ पुरा हुनेछ भनेर त्यहाँनिर मोसालाई त्यहाँनिर पठाइएको छ। अनि जतिखेर मोसा जान्छ अनि त्यो लट्ठी लिएर गएको हुन्छ, एकदमै साधारण लट्ठी हैन, त्यसले त्यहाँनिर उहाँले अचम्म अचम्मको कामहरू गरेको हामी थाहा पाउँछौँ। उहाँले नील नदीमा त्यहाँनिर त्यो लट्ठीले हान्नुहुन्छ र नील नदी के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ रगतमा परिवर्तन हुन्छ। अनि फेरि हान्नुहुन्छ अनि त्यो चाहिँ पानी हुन्छ। त्यसै गरी उहाँले त्यो लट्ठीद्वारा लाल समुद्रमा तेर्स्याउनुहुन्छ र लाल समुद्र के हुन्छ? दुई भागमा विभाजित हुन्छ र इजरायलीहरू ओभानो बाटो हुँदै गएको छ। अनि त्यही लट्ठीले जब उहाँले चट्टानमाथि हान्नुहुन्छ त्यहाँनिर के भएको छ? पानी आएको छ। प्रिय मित्रहरू, त्यसै कारणले गर्दाखेरि साधारण कुराहरू, स्मल कुराहरूले हाम्रो जीवनमा धेरै फरक पार्दछ र परमेश्वरले हामीले पत्याउन नसक्ने ती साधारण कुरालाई नै उहाँले एकदमै बृहत रूपमा अचम्मको कार्य गर्नुहुन्छ, ठुल्ठुला कार्य गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि परमेश्वरमा तपाईँ र मैले चाहिँ भरोसा राख्नुपर्छ। त्यसै कारणले गर्दा तपाईँसँग भएका ती सानातिना कुराहरू परमेश्वरलाई दिनुहोस्। परमेश्वरले त्यसलाई मल्टिप्लाई गर्नुहुनेछ, परमेश्वरले त्यसलाई बढाउनु हुनेछ, परमेश्वरले त्यसलाई युज गर्नुहुनेछ। तपाईँसँग भएको थोरै विश्वास परमेश्वरलाई दिनुहोस्, परमेश्वरले त्यसलाई धेरै बनाउनु हुनेछ। तपाईँसँग भएको थोरै ट्यालेन्टहरू, तपाईँसँग भएको प्रतिभाहरू परमेश्वरलाई दिनुहोस्, परमेश्वरले त्यो धेरै बनाउनु हुनेछ। तपाईँसँग भएको थोरै पैसा दिनुहोस् परमेश्वरलाई, दशांशको रूपमा दिनुहोस्, भेटीको रूपमा दिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा अझै धेरै धेरै आशिषहरू दिनुहुनेछ र तपाईँमा कहिले पनि खाँचो पर्ने छैन। तपाईँमा भएको थोरै ज्ञान बुद्धिहरू परमेश्वरलाई दिनुहोस्, परमेश्वरले त्यसलाई झन् धेरै बढाउनु हुनेछ। तपाईँसँग जे छ त्यो परमेश्वरलाई दिनुहोस्, परमेश्वरले त्यसलाई मल्टिप्लाई गर्नुहुनेछ। आमेन, हालेलुया। त्यहाँनिर पुरानो करारमा दोस्रो राजामा त्यहाँनिर एकजना अगमवक्ताको श्रीमती छ। अनि अगमवक्ताको श्रीमतीले चाहिँ एलिसा कहाँ गएर बिन्ती गर्दछ र भन्दछ कि मेरो श्रीमान चाहिँ तपाईँसँग हिँड्दा हिँड्दाखेरि नै उहाँ चाहिँ बित्नुभयो, अब एउटा छोरा बाँकी छ, छोरा मात्र छ। अनि उसलाई पनि चाहिँ अब केही साहुहरू आएर चाहिँ उसलाई चाहिँ ऋण दिएको कारणले गर्दाखेरि नोकर बनाउन लिएर जाँदैछ भनेर त्यहाँनिर भन्दछ। अनि एलिसाले उसलाई भन्दछ, तिम्रो घरमा के छ, तिम्रो घरमा के छ भनेर प्रश्न सोध्नुहुन्छ। अनि त्यो विधवाले भन्छ, त्यो अगमवक्ताको श्रीमतीले भन्छन् कि मेरो घरमा चाहिँ अलिकति तेल छ। ओके, त्यसो हो भने जाऊ र गाउँभरि गएर गाउँघरमा जति पनि भाँडाहरू छ नि, तेल हाल्ने भाँडाहरू, त्यो सबै बटुलेर लिएर आऊ भनेर भन्नुहुन्छ। अनि ऊ जान्छ, उसको छोराहरू जान्छ, सबै बटुलेर लिएर आउँछ। अनि लिएर आइसकेपछि त्यहाँनिर तेल खना भन्नुहुन्छ। अनि जतिखेर उसले त्यो अलिकति भएको तेलबाट जब उसले खनाउँदै जान्छ, खनाउँदै जान्छ, खनाउँदै जान्छ, अनि भाँडाहरू चाहिँ भरिँदै जान्छ। जब सबै भाँडाहरू सकिन्छ अनि बल्ल तेल झर्न चाहिँ स्टप हुन्छ। अलिकति तेललाई कति धेरैमा परिवर्तन गर्नुभएको छ हेर्नुहोस् त, कति धेरै बनाएर त्यहाँनिर एलिसाले दिँदछ भनेदेखि त्यो काम चाहिँ कसले गर्नुभएको थियो भन्दाखेरि परमेश्वरले गर्नुभएको थियो। अनि एलिसाले पनि त्यही भन्छ, अनि त्यो काम चाहिँ परमेश्वरले गर्नुभएको थियो। उसँग भएको अलिकति तेललाई चाहिँ धेरै बनाउनु भएको छ। अनि उहाँले भन्नुहुन्छ यो तेललाई बेच र तिम्रो ऋणहरू तिर भनेर भन्नुहुन्छ। अनि बाँकी चाहिँ उसले आफ्नो जीविकोपार्जनमा लगाउँदछ। प्रिय मित्रहरू, त्यसै कारणले गर्दाखेरि आज पनि परमेश्वरले तपाईँ र मलाई सोध्नुहुन्छ, तिमीसँग के छ, तिमीसँग के छ, तिमीसँग भएका कुरा चाहिँ मलाई देऊ भनेर भन्नुहुन्छ। तपाईँसँग नभएका कुराहरू परमेश्वरले माग्नुहुन्न, जुन कुरा तपाईँसँग छ त्यही कुरा नै परमेश्वरले माग्नुहुन्छ। अनि त्यसलाई चाहिँ के गर्नुहुन्छ उहाँले एकदमै धेरै बनाउनुहुन्छ। तपाईसँग भएको थोरै कुरालाई धेरै बनाउनुहुन्छ। आमेन। यहाँनिर 10 देखि 13 पदमा यहाँनिर के भन्दछ भन्दाखेरि येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाऊ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे भनेर भन्दछन्। आमेन, हालेलुया। यहाँ हेर्नुहोस् त, 5 रोटी र 2 माछाले 15,000 मानिसहरूलाई खुवाएर चाहिँ यहाँनिर के गरेको छ, अझै 12 डाला भरेको छ। प्रिय मित्रहरू, परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले प्रशस्ततामा तपाईँ र मलाई चाहिँ दिनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट हामी थाहा गर्दछौँ। यहाँ फिलिपले पैसालाई हेरे र पैसा गर्न थाले अनि यो कुरा चाहिँ उसको लागि असम्भव ठहरियो। अन्द्रियासले भिडलाई हेरे, धेरै मानिसहरूलाई हेरे र उसँग भएको 5 रोटी र 2 माछालाई मात्र हेरे अनि त्यो पनि उसको लागि असम्भव थियो। तर यो ठिटोले येशू ख्रीष्टलाई हेरे र आफूसँग भएको त्यो 5 रोटी र 2 माछा येशू ख्रीष्टलाई दिए। अनि प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि त्यसलाई प्रशस्त मात्रामा परिवर्तन गर्नुभयो। प्रिय मित्रहरू, प्रशस्त मात्रामा। त्यसै कारणले जब परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, उहाँले प्रशस्त मात्रामा दिनुहुन्छ। आमेन, हालेलुया। दोस्रो कोरिन्थी 9:8 पदमा त्यहाँनिर भन्दछ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक भनेर भन्दछ। आमेन, हालेलुया। तपाईँ र मसँग प्रशस्त परमेश्वरले के दिनुहुनेछ? आशिष दिनुहुनेछ। यहाँनिर पनि प्रशस्त भएर के भएको थियो? 12 डाला भरिएको थियो प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो कमाइबाट हामीले परमेश्वरलाई दशांश भेटीहरू निरन्तर दियौँ, ताकि परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। तपाईँ र मलाई परमेश्वरले प्रशस्त मात्रामा आर्थिक रूपमा सबल बनाउनुहुनेछ। तपाईँ र मेरो स्वर्गलाई परमेश्वरलाई दियौँ, ताकि उहाँले अझै बेटर बनाउनुहुनेछ। तपाईँ र मैले ज्ञान, बुद्धि र सामर्थ्यलाई परमेश्वर कहाँ दियौँ, परमेश्वरले अझै त्यसलाई तेज बनाउनुहुनेछ। तपाईँ र मैले हाम्रो जीवनलाई प्रभुमा दियौँ र परमेश्वरले त्यो जीवनलाई ब्युटिफुल, असल, आशिषमय बनाउनुहुनेछ र अनन्त जीवनमा परिवर्तन गर्नुहुनेछ। हालेलुया, परमेश्वरलाई महिमा होस्। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, तपाईँ र मसँग के छ? What do you have? तपाईसँग के छ? परमेश्वरले तपाईलाई भन्दै हुनुहुन्छ आजको दिनमा, तपाईसँग जे छ परमेश्वरलाई दिनुहोस्। तपाईसँग भएका ती कुराहरू परमेश्वरलाई दिनुहोस् र परमेश्वरले तपाईँको जीवनमा परिवर्तन लिएर आउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई अचम्मको काम गर्नुहुनेछ। तपाईँलाई जुन चिजको खाँचो छ परमेश्वरले त्यो कुराहरू तपाईँलाई दिनुहुनेछ। But you have to give first to the Lord. Amen. तपाईँले पहिला चाहिँ परमेश्वरलाई दिनुपर्छ। जब तपाईँले दिनुहुन्छ नि, परमेश्वरले त्यसलाई चाहिँ मल्टिप्लाई गर्नुहुनेछ, मल्टिप्लिकेसन गर्नुहुनेछ, त्यसलाई धेरैभन्दा धेरैमा परिवर्तन गर्नुहुनेछ र प्रशस्त तुल्याउनुहुनेछ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्नुहोस्। तपाईँले आफ्नो ट्यालेन्टलाई परमेश्वरलाई दिनुहोस्। तपाईँले आफ्नो कमाइबाट परमेश्वरलाई दिनुहोस्। तपाईँले आफ्नो ज्ञान बुद्धिहरू परमेश्वरलाई दिनुहोस्। परमेश्वरको राज्यको लागि खर्चनुहोस्, लगाउनुहोस्। तपाईँको आफ्नो समयहरू परमेश्वरलाई दिनुहोस् अनि परमेश्वरले तपाईँलाई अझै धेरै मात्रामा आशिष दिनुहुनेछ। जसरी यहाँनिर प्रभु येशू ख्रीष्टले यो 5 रोटी र 2 माछाबाट 15,000 मानिसहरूलाई खुवाउनु भयो र 12 डाला भरियो। त्यसै गरी तपाईँ र मेरो जीवनमा पनि उहाँले प्रशस्त, प्रशस्त, प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। त्यसै कारणले आज परमेश्वरले तपाईँलाई सोध्नुहुन्छ, तपाईँसँग के छ? What do you have? What do you have? तपाईँसँग के छ? जुन कुरा तपाईँसँग छ परमेश्वरलाई दिनुहोस्। परमेश्वरको निम्ति तपाईँले के गर्न सक्नुहुन्छ? परमेश्वरको निम्ति तपाईँले के गर्दै हुनुहुन्छ? वा तपाईँको कुन चाहिँ ट्यालेन्ट परमेश्वरलाई दिन चाहनुहुन्छ? वा तपाईँसँग के छ, के दिन चाहनुहुन्छ? परमेश्वरले आज तपाईँलाई सोध्दै हुनुहुन्छ। यदि तपाईँसँग केही पनि दिन छैन भने give your life to the Lord. परमेश्वरलाई तपाईँले आफ्नो शरीर दिनुहोस्, आफ्नो जीवन दिनुहोस्, परमेश्वरलाई सुम्पनुहोस्, परमेश्वरको आज्ञा अनुसार हिँड्नुहोस्, परमेश्वरको वचन अनुसार हिँड्नुहोस्। परमेश्वरले तपाईँलाई सुन्दर व्यक्ति बनाउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनलाई आशिषमय तुल्याउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनलाई शान्ति र आनन्दले भरिदिनुहुनेछ। तर तपाईँले आफ्नो जीवनलाई ख्रीष्टलाई दिनुपर्छ। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस्। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जसरी परमेश्वरले आज यो आश्चर्य कर्म गर्नुभएको छ नि, तपाईँको जीवनमा पनि परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। अनि परमेश्वरले एउटै प्रश्न तपाईँलाई गर्नुहुन्छ, what do you have? तपाईँसँग के छ? तपाईँले अन्त गएर खोज्नु पर्दैन। तपाईँले आफूलाई चिन्नुहोस् र आफ्नो हृदयलाई चिन्नुहोस्, तपाईँमा भएका चिजलाई चिन्नुहोस् अनि तपाईँले त्यो ख्रीष्टलाई दिनुहोस्। उहाँले तपाईँको जीवनबाट ठुलो काम गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ। जसरी यो ठिटोले येशू ख्रीष्टमा भरोसा राखे, उसले येशू ख्रीष्टले गर्नुहुने त्यो मिराकल्समा भरोसा राखे, विश्वास गरे अनि उसले आफूसँग भएको 5 रोटी र 2 माछा प्रभु येशू ख्रीष्टलाई दिए अनि त्यसबाट उहाँले अचम्मको काम गर्नुभयो। त्यसलाई धेरै मल्टिप्लाई गर्नुभयो, थोरैलाई उहाँले धेरै बनाउनु भयो। त्यसै गरी तपाईँको जीवनमा जे छ, तपाईँसँग जे छ, प्रभुलाई दिनुहोस्। प्रभुले त्यसलाई मल्टिप्लाई गर्नुहुनेछ, धेरै बनाउनुहुनेछ। आमेन। त्यसै कारण प्रभुलाई महिमा होस्। मण्डली, यो समय तपाईँले आफैले आफूलाई विचार गर्नुहोस्, तपाईँसँग के छ? तपाईँले आफैले आफूलाई सोच्नुहोस्, तपाईँसँग के छ? What you can give to the Lord? तपाईँले के परमेश्वरलाई दिन सक्नुहुन्छ? तपाईँले आफैले आफूलाई विचार गर्नुहोस् अनि परमेश्वरलाई समर्पण गर्नुहोस्। उहाँले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुहुनेछ। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि आजको वचनबाट हामी यही कुरा नै सिक्छौँ कि तपाईँको जीवनमा परमेश्वरले प्रशस्त काम गर्नुभएको होस् र प्रशस्त आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, यदि तपाईँलाई आजको वचनबाट परमेश्वरले आशिष दिनुभएको छ र तपाईँलाई लाग्छ कि म मेरो जीवन प्रभुलाई दिँदैछु, म मेरो जीवनमा भएका थोकहरू म प्रभुलाई दिँदैछु भनेर यदि तपाईँलाई लाग्छ भनेदेखि यही समय नै तपाईँले आफ्नो हात खडा गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु, I want submit myself to you. यो समय नै प्रभुलाई आफ्नो जीवन दिन चाहनुहुन्छ भने, तपाईँसँग भएका थोकहरू प्रभुको लागि युटिलाइज गर्न चाहनुहुन्छ र दिन चाहनुहुन्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु, यो चिज म तपाईँलाई दिन्छु आज। प्रभु, यो चिज चाहिँ मसँग छ तपाईँलाई दिनको लागि। अनि त्यसलाई चाहिँ तपाईँले मल्टिप्लाई गर्नुहोस्, त्यसलाई चाहिँ तपाईँले प्रयोग गर्नुहोस् भनेर तपाईँले उहाँमा सुम्पर्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा परिवर्तन लिएर आउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ। परमेश्वरले तपाईँको त्यो आशिषमा बदल्नुहुनेछ। प्रिय मित्रहरू, त्यसै कारणले गर्दा आफूलाई कमजोर नसम्झिनुहोस्। त्यसै कारणले गर्दा म केही गर्न जान्दिनँ नभन्नुहोस्। त्यसै कारणले गर्दाखेरि म त कमजोर छु भनेर नभन्नुहोस्। ख्रीष्टले तपाईँलाई उचाल्नु भएको छ। ख्रीष्टले तपाईँलाई उचाल्दै हुनुहुन्छ र ख्रीष्टले तपाईँलाई आशिष दिँदै हुनुहुन्छ। आमेन, हालेलुया। धन्यवाद छ यहाँहरू सबैजनालाई। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि आजको सङ्गतिमा यसरी हामीले प्रभुको वचनबाट सिकेका छौँ र यो वचनलाई हाम्रो हृदयमा राखेर हामी अगाडि बढ्न सकौँ। आमेन। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी सबैजना मिलेर आजको सङ्गतिलाई प्रभुको हातमा राख्नेछौँ र हामी छुट्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ। अनि आजको दिनको लागि धन्यवाद छ, आजको सङ्गतिको लागि धन्यवाद छ, अनि आज गरिने हरेक कुराहरूमा तपाईँले सहायता गर्नुभयो, यसको लागि धन्यवाद छ। पिता परमेश्वर, आजको वचनबाट जुन कुराहरू हामीले सिकेका छौँ यसबाट तपाईँको महिमा होस् र प्रशंसा होस्। अनि साँच्चै नै हामीसँग भएका ती थोरै चिजहरू हामी तपाईँको राज्यमा दिन्छौँ अनि त्यसलाई तपाईँले मल्टिप्लाई गर्नुहोस्, बढाउनुहोस् र त्यसलाई अझै तपाईँको महिमाको लागि युज गर्नलाई सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। प्रभु धन्यवाद छ आजको सङ्गतिको लागि। सारा आदर भक्ति महिमा तपाईँको हातमा राख्दै र आजको वचनलाई तपाईँको हातमा राख्दै आजको सेवा सङ्गति सुरुको प्रार्थना गर्नु त्यसै गरी आराधनामा सहायता गर्नुहुने, अनि त्यसै गरेर भेटीको लागि प्रार्थना गर्नुहुने र वचन बोल्ने र हामी सबै जो जति सेवा सङ्गतिमा भेला भएका छौँ प्रत्येकको जीवनमा तपाईँले आशिष खनाउनुहोस् भन्ने म प्रार्थना गर्छु। प्रभु येशू धन्यवाद छ। अनि विशेष प्रार्थना गर्छु, अहिले कोरोनाको कारणले मलेसियामा धेरै समस्याहरू भइराखेको छ। हामी प्रार्थना गर्छौँ पिता परमेश्वर, यसबाट हरेकलाई तपाईँले छुटकारा दिनुहोस् र तपाईँले चङ्गाइ दिनुहोस् भन्ने म प्रार्थना गर्छु। अनि त्यसै गरी प्रार्थना गर्छु पिता परमेश्वर, हामीसँग भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू रोगी बिमारी हुनुहुन्छ भने येशूको नाममा हामी चङ्गाइको घोषणा गर्छौँ अनि तपाईँ चङ्गाइ बोल्दछौँ। प्रभु तपाईँले उहाँहरूलाई चङ्गाइ गर्नुहोस् भन्ने प्रार्थना गर्छु। प्रभु धन्यवाद छ, धन्यवाद छ। यी सबै प्रार्थनाको विषयहरू तपाईँको हातमा राख्छु। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ र हाम्रा सारा विश्वासी जनहरूलाई तपाईँले सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस् र आशिष गराउनुहोस् भन्ने प्रार्थना गर्छु। र आजको वचन अनुसार हामीसँग भएका थोरै चिजलाई तपाईँका दिनलाई, समर्पण गर्नलाई र हाम्रो जीवन नै तपाईँमा अर्पण गर्नलाई तपाईँले सहायता गर्नुहोस्, ताकि हामीलाई सबै कुराहरूबाट तपाईँले प्रोटेक्सन गर्नुहोस् र सुरक्षा गर्नुहोस् र त्यसलाई मल्टिप्लाई गर्नुहोस् भन्ने प्रार्थना गर्छु। ल प्रभु धन्यवाद छ, सबै कुरामा धन्यवाद दिँदै अब हामी छुट्नेछौँ र अर्को हप्ता फेरि हामी यसो गरी नै सेवा सङ्गतिमा भेट्नेछौँ। तबसम्म तपाईँको सुरक्षा र अनुग्रह निरन्तर हामीलाई दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। हामीलाई सधैँ माया गर्नुहुने येशू प्रभुको उच्च अनि पवित्र नाममा। अब परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग सदा सर्वदा भएको होस् भन्ने प्रार्थना गर्छौँ। हामीलाई सधैँ माया गर्नुहुने येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। अर्को हप्ता हामी सबैजना भेट्नेछौँ। तबसम्म यहाँहरू सबैजना खुसी रहनुहोला, सुखी रहनुहोला अनि स्वस्थ रहनुहोला।